दर्शकवृन्द, उहाँ दाईको श्रीमती चाहिँ विगत 7 दिनदेखि हराएको कारणले गर्दा उहाँ चाहिँ एकदमै तनावमा हुनुहुन्छ। दाई, ए दाई तपाईँ हजुर
मेरो श्रीमती हराएको छ, खोजिदिनु। मेरो श्रीमती जाने मान्छे होइन, मेरो श्रीमती जाने होइन।
यता आउनु न। तपाईँको श्रीमती
मेरो विगत सोमबारदेखि 11 बजीदेखि हराएको मेरो श्रीमती। हामीले खोज्दा खोज्दा पनि भेटेको छैन।
के नाम के नाम हो?
अनिता विश्वकर्मा हो। कसको प्रलोभनमा कसले त्यसलाई फकायो कि के गरेर प्रभु, म जान्दिनँ। तपाईँहरूले सबैले खोजिदिनु पर्यो।
कति भयो बे गरेको कति भयो?
15 वर्ष भइसक्यो हजुर। एउटा हाम्रो बिर्तामोडमा नगर हस्पिटलमा पसल छ, चटपटेको दोकानहरू छ, नानीहरू बिरामी भइरहेछ।
आमामामा, चटपटे बनाउनुहुन्छ?
चटपटेको पसल छ, ठुलो छोरा बिरामी छ, दुईजना नानी 15 वर्ष र 14 वर्षको छ।
नानीहरू कतिजना?
खोजिदिनु पर्यो सरकारसम्म, बालनसम्म पुगोस् यो भिडियो। मेरो बुढी छिटोभन्दा छिटो भेट्नु सकोस्। इन्डियाको मान्छे हो, यो ठाउँहरू कुनै देखेको छैन, कसले प्रलोभनमा पारो।
होइन, यहाँ सुन्नु न, एकछिन एकछिन दाजु, एकछिन, साह्रै रुनुभयो कि।
अहिले पनि अनिता विश्वकर्मा हो।
श्रीमतीको नाम के भन्नुभयो? अनि ऊ चाहिँ माइत चाहिँ कहाँ हो, ससुराल कहाँ हो?
माइत त इन्डिया हो उसको, इन्डिया जानु गएको छैन। इन्डियातिर हामीले सम्पर्क गऱ्यौँ हजुर।
गरिसकेको?
अनि त्यहाँबाट लाने मान्छे को हो के हो हामीलाई केही थाहा छैन। अलिकति शङ्कात्मक हुँदा पनि थाहा हुन्थ्यो उसलाई, सबै कुरो व्यवहारहरू हामीले दिएको थियो। हामीबाट पुरै भुल भएको छ, गल्ती भएको छ भने यसरी ए माफ गरिदेऊ।
ए दाजु, एकछिन आउनु न, एकछिन यहाँ सुन्नु न,
तिम्रो नानीहरू बिरामी छ, आइदेऊ। तिम्रो नानीहरू पर्खिरहेको छ, म पर्खिरहेको छु। तिमीले जस्तै गल्ती गर्दा पनि हामी माफ दिन्छौँ। एकचोटि घर फर्केर मान्छेहरू घर फर्केर आउनु चाहँदा पनि पाउँदैन।
के नाम भन्नुभयो श्रीमतीको?
अनिता विश्वकर्मा हो।
अनिता विश्वकर्मा। तपाईँ हेर्नुहोस्, तपाईँको श्रीमती, तपाईँको श्रीमती भनेको छु यत्रो श्रीमान होइन, हेर्नुहोस्, आइदेऊ आइदेऊ भनिरहेको छ, तपाईँ जसरी पनि आइदिनु
तिम्रो नानीहरू, तिम्रो नानीहरू, तिम्रो नानीहरू 9 महिनासम्म तिमीले पेटमा पालेको नानीहरू, तिमी आफै पनि पत्थरियाको बिरामी, हर्निया छ तिम्रो।
हो। ए हो र?
तिमी आऊ, तिमी रोगी भएको मान्छे, तिमीले मकै पोल्दा मैले बेचेकै हो।
ए हो,
तिमी हामी एउटै परिवार हो। हेर, तिमी जस्तै सुकै गल्ती गर्दा पनि हामी तिम्रो लागि ढोका खुल्ला छ।
आइदेऊ आइदेऊ हो
एकचोटि आइजाऊ, म तिम्रो लागि जे पनि गर्छु।
हो।
म केही भयो भने तिमीलाई लाने मान्छेले मलाई जसले लगेछ उसले जीवन लिनु पर्यो।
ए दाजु आउनु न,
यो भिडियो सरकारसम्म पुगोस्। म अन्तिमचोटि भन्दैछु, हामी एउटा सानो दोकान गर्दैछौँ, यसरी गरी खानु पाउँदैन भने के यो 10 देशमा रहनु।
गरी खाँदा खाँदै तपाईँको श्रीमती कसले चाहिँ लग्यो त? आफै भाग्यो होला नि त।
अब घरबाट एक्लै निक्लेको हो 11 बजी, तर हजुर कहाँ गएको छ कुनै टुङ्गो छैन।
हजुर अलि यता आउनुहोस् त। अनिता नाम भन्नुभयो होइन?
अनिता विश्वकर्मा हजुर।
अनिता विश्वकर्मा, यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँको श्रीमान गुवा गुवा रुँदै, नानी पनि हो तपाईँको छोरा हो?
नानी पनि हजुर हजुर।
आउनु त, तपाईँ छोरा हो? ए आमा चाहिँ कहाँ जान्छु भन्नुभएको थियो?
खोइ कहाँ जानु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन।
आउनु भएको छैन है? दाजु, ए दाजु आउनु न, हेर्नु बुवालाई समाउनु न, उसलाई गाह्रो गाह्रो छ क्या, गाह्रो भयो। अरे दाजु बिचरा हेर्नु आफ्नो श्रीमती हराएपछि।
ए मेरो श्रीमती, तिमीलाई कस्तो माया गर्छु म।
ओह, बुवा यस्तै गर्नुहुन्छ आमा हराएदेखि?
कहिले म अस्ति गएदेखि यस्तो गरिरहेको छु।
हो है?
यो नानी नभएको म बाँच्दिनँ थिएँ। ठुलो छोरा बिरामी भइरहेछ घरमा हजुर।
उहाँ चाहिँ कान्छो छोरा हो?
सबैले तपाईँहरूले भिडियो सेयर गरिदिनुहोस्, एउटा नारीलाई घर फर्काइदिनुहोस्।
तपाईँ कुन भाइ कान्छो? सानो कान्छो?
कहिले त्यो नारी घर छोडेर गएको थिएन। हामीले कुनै पनि गल्ती गरेको छौँ भने हामीलाई उसले सरकारबाट हुन्छ कि कसरी हामीलाई सजाय दियोस्। हामी सजाय भोग्न तयार छौँ, कुनै नारीले चाहँदैन।
दाजु आउनु न, उभिएर बस कुरा गरौँ न, उभिएर कुरा गरौँ न, चप्पल लाउनु। यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको श्रीमती अनिताले छोडेर जाँदैमा होइन, तपाईँ अब यस्तो अवस्थामा पुग्नुभयो दाइ। हामी सम्भवतः कोसिस गर्छौँ तपाईँको श्रीमती फर्किआओस् यो भिडियो देखेपछि होइन। अति धेरै माया गर्नुहुँदो रहेछ है श्रीमतीलाई।
मान्छे माया गर्छु। अहिले मान्छेहरू कहाँ कहाँ मारेर बोरामा प्यालिदिन्छ। 2 दिनको रमझम मात्रै हो हजुर।
हो, हिजो जस्तै पनि न्युज आयो। हो
हिजो हामी धेरै रोयौँ घरमा।
हजुर।
कतिले प्रलोभनमा पार्छ, कतिले माया प्रेमको जाल बिछाउँछ, कतिले के के गर्छ। तर हेर, तिमी फेरि पनि नानी परिवार जन्माएर गर्न घर बसाउनु गाह्रो हुन्छ। यो 15 वर्ष 14 वर्षको नानीलाई हेर, तिम्रो नानी एउटा घरमा बिरामी छ, उसले पश्चाताप गरिरहेछ, मैले किन आमालाई त्यस्तो भने। ए तिमीले बुझ्ने छोरी मान्छे हो, संसारको धरती नै ठुलो कुरो हो, तिमी सबै बुझ्ने आइमे हो, तिमी घर फर्किआऊ, चरालाई जसरी गुड चाहिन्छ तिमी पनि आउनु।
विक्रम सर, उहाँलाई निकै साह्रो भयो, कसो गरौँ? अनिता विश्व हेर्नु न, अरे यार
हजुर म के गर्नु, मेरो श्रीमती आज म सरकारसँग यही कुरो म अनुरोध गर्छु, बालन सर, गरिब दुखीको लागि तपाईँ हिँड्नुभएको हो, गरिबको बोलिदिने कोही हुँदैन भन्छ, तर हामीहरूको निम्ति त बोलिदिने एकचोटि के हामी मरिसकेर बोल्नुहुन्छ?
हो, नरुनु नरुनु दाइ। यहाँ सुन्नु न, तपाईँको श्रीमती
मेरो श्रीमती आउनु सकोस्।
यहाँ सुन्नु त,
हजुर
म उसलाई ज्यानभन्दा पनि धेरै माया गर्थेँ।
तपाईँको श्रीमतीको हातमा टाटु छ कि छैन?
परिवारभित्र टाटो त छैन हजुर, त्यही भएर
टाटु
ए नत्र अस्ति लास्ट भेटेको टाटु थियो होइन?
हिजो हामी त यस्तो लासमा टाटो थियो। मान्छेहरू अहिले मरिरहेछ, मान्छेलाई निस्किनु दिएको छैन घरबाट।
तपाईँले त्यो समाचार हेर्नुभयो?
सबैमा अनुरोध छ मेरो श्रीमतीलाई तपाईँहरूले सम्पर्क गरिदिनुहोस्, हेऱ्यो भने भनिदिनुहोस्। एउटा मानवताको लागि एउटा परिवार बचाइदिनु, हामी कोही छैनौँ।
गाह्रो छ,
हाम्रो तिनी दुईजना नानी, एउटा श्रीमती, हामी चारजना गरी खान्छौँ।
गाह्रो छ।
वृद्ध उपचार नगर हस्पिटलमा मान्छेहरू त्यहाँनिर फुटबल हेर्थ्यो, मेरो बुढीले मकै पोलेर दिन्थ्यो, मैले थालमा मैले बेच्थेँ त्यो रङ्गशालामा बेच्थेँ भनेको मैले दुःख नगरेको होइन, मैले गरेको म चार रक्सी चुरोट बुढी केही खाँदिनँ।
हेर्नुहोस् आदरणीय दर्शक, उहाँलाई गाह्रो अवस्था।
मेरो बुढीलाई मैले अति नै विश्वास गर्ने, मैले उसलाई सबै व्यवहार दिएको। सानोतिनो कुराहरू हुन्छ हामीहरूको झगडा, तर कानुन छ, व्यवस्था छ।
अब कसो गर्ने त? होइन सुन्नु दाइ, अब हेर्नु, हामी यहाँ सुन्नु न, हामी यो भिडियो लाउँछौँ होइन, त पक्कै पनि तपाईँको श्रीमतीले देखेर होइन फर्किनुहुन्छ होला भन्ने हामी आश राख्छौँ होइन।
फर्किदिनु, म आश राख्छु, आइदिनु आइदिनु।
तपाईँले यति धेरै अनुरोध गर्नुभएको छ होइन।
म केही भइदियो भने यो नानीहरूको बिजोग हुन्छ।
घर आउने छैन नि?
राति राति कहाँ
आमा चाहिन्छ छोराहरूलाई, बाउले सक्दैन।
बिहान भेट्छौँ होला।
आमामामामामामा, ल यो त एकदमै डिप्रेसनमै परिसकेको रहेछ श्रीमतीले गर्दा।
म केही चाहिँदिनँ, मलाई भनिदिनु, मलाई भनिदिनु अनिता, मलाई एकचोटि क्षमा
लु हेर्नु न, ए तेरिके दाजु हुन्छ,
गाह्रो भयो रहेछ अरे।
गरिदेऊ, एकचोटि माफ गरिदेऊ, एकचोटि माफ।
क्षमा गरिदिन्छ अनिताले, गरिदिन्छ गरिदिन्छ, तपाईँको श्रीमती अनिताले गरिदिन्छ क्या।
मान्छे अन्य पुरुषको भरोसा नगर, अन्त फर्केर आऊ।
उहाँले भनिदिइरहनु भएको छ, ए अनिता फर्केर आइदेऊ भनिछ, आउनुहोस्, जसरी पनि आउनुहोस्, तपाईँको श्रीमानको हालत यस्तो भइसक्यो होइन।
म तपाईँको लागि, तिम्रो लागि जे पनि गर्छु, आइदेऊ।
हुन्छ दाइ, लु आउनु न, उठाउनु न,
तिम्रो लागि कहाँ कहाँ खोज्दै हिँड्दैछौँ हामी, आऊ हामी आऊ। तिमी हाम्रो आमा बाउभन्दा उच्च हुनुहुन्छ,
ल ल ल ल ल ल, टेन्सन नगर्नु दाजु। ए सुन्नु, तपाईँको श्रीमतीलाई होइन हामी जति सक्दो कोसिस गर्छौँ होइन।
आइदेऊ। म रातभरि सुत्दिनँ, हिँड्दै हिँडिरहेको छु, बुढीले खोज्दै। म त चोक चोकमा वृद्ध बजार हुँदै कता भनिरहेको छु, मेरो श्रीमती आइदियो, म यति नै चाहन्छु।
कहाँ कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो?
ए बालन सरकार, तपाईँ हाम्रो आमा बाउभन्दा नि उच्च हो, तपाईँले यो भिडियो सरकारसम्म पुर्याइदिनुहोस्।
हर्क साम्बाङलाई नि भन्नु न,
म अर्को सामानज्यू, एउटा परिवारलाई भड्काएर कुनै घेरा कुनै प्रलोभनमा पारेर लगिदिएको छ भने मेरो श्रीमती फर्काइदिनुहोस्।
रवि लामिछानेलाई पनि भन्नु,
म प्रभु रवि लामिछानेज्यू, म गरिब दुखी मान्छेको हाम्रो ऋण पान्छ।
आशिका तामाङलाई पनि भन्नु, आशिका तामाङ
ब्याङ्कले पनि हामीलाई, ब्याङ्कले पनि साह्रै टर्चर दिन्छ। आशिका तामाङ दिदी, तपाईँ त समाजसेवी मान्छे, गरिब दुखीको बोलिदिने मान्छे, न्याय गर्ने मान्छे, तपाईँ नारीको बोलिदिने तपाईँ नै मात्र हुनुहुन्छ। बोलिदिनुहोस्, मेरो श्रीमती फर्किआओस्। त्यो इन्डियाको छोरी हो, यहाँ आएर यहाँ बिहे गरेको, उसले कुनै पुरुष चिनेको थिएन। कसैले प्रलोभनमा पार्यो, कसैले झुक्क्यायो, केही भनेर लग्यो भने तपाईँले एउटा नारीको फर्ज निभाइदिनु।
तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई पनि भन्नु,
किनभने प्रभु हजुर, मेरो यो रिक्वेस्ट छ, तपाईँहरूले सेयर गरिदिनु।
देवेन्द्र लिम्बूलाई
मान्छेहरू धेरै अहिले मरेर कहाँ कहाँ फ्यालिरहेछ, घर फर्केर चाहना गर्दा पनि आउनु पाएको छैन कतिलाई।
तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई पनि भन्नु,
हजुर, त्यो तिन अनलाइन टिभीलाई पनि तपाईँहरूले, देवेन्द्र लिम्बूलाई पनि उहाँहरूले धेरै सहयोग खोजिदिनु पऱ्यो भनेर हार्दिक अनुरोध गर्दछु।
अनलाइन टिभी देवेन्द्र लिम्बू खोजिदिनु पर्यो।
उहाँहरूले धेरै साथ र सहयोग दिनुभयो। म जस्तो गरेर म खगेन्द्र सुनारजीलाई भन्छु, म प्रदीप विश्वकर्मा हो, एउटा दलितको लागि तपाईँ बोलिदिनुहोस्, तपाईँ बोलिदिनुहोस्। तपाईँले हाम्रो निम्ति सबै जिउभरि सिक्री लाएर हिँड्नुभएको, तपाईँ अनसन बसेको व्यक्ति हो, तपाईँ हाम्रो निम्ति बोलिदिनुहोस्, तपाईँ हाम्रो निम्ति बोलिदिनु, एउटा नारीलाई बचाइदिनुहोस्।
ए हेर्नुहोस्,
आज अनेक हुन्छ।
आमाले यस्तो डरलाग्दो कुरा खुलायो। आमा आफै, तपाईँ आफै भनिदिनुहोस् तपाईँको छोराको अवस्था कस्तो के थियो?
ल आमा भन्नु, आमा छोराको अवस्था कस्तो छ भनिदिनुहोस्।
हजुर एकछिन, हजुर हजुर
अब यो के छ भने नि, जहिलेदेखि बुहारी हिँडेकी थिए त्यो दिन दिनभरि यसले दोकान गरेको।
अँ
दोकान गर्दाखेरि यसलाई थाहा थिएन कि बुढी हिँड्छ होला आज भनेर। अनि मलाई भन्यो, आमा आउनु न हौ, दोकानमा बुहारी छैन, बुहारी समितिमा गएको छ, अहिले फर्केर आउँछ, अनि एकछिन बसिदिनु न, आउनु, म पनि बिरामी छ नानी, पखमा 1-2 बजीतिर चाहिँ आउँछु भनेर 1-2 बजी दोकानमा आइपुगेँ म।
हजुर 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 अँ अँ हजुर हजुर।
आइपुगेँ, एक्लै रहेछ यो केटा। अनि यताउता चटपटी चटपटी मलाई पनि दियो, उसले पनि बिचरा बेच्दै थियो त्यहाँ बसेर, बेच्दा बेच्दै एकछिनमै 7,000को बेचेको रहेछ यसले त्यो दिन।
आमामा नरुनु न दाजु, एकछिन एकछिन न दाजु,
अनि एकछिनमा के गर्यो, मैले भने नानी मेरो नानीहरू त्यो नाति र नाति जिम्मा लिएको
रुनु दिनु न एकछिन।
फर्कियो नि त यो नानीहरूलाई सम्हाल।
छु, त्यो विदेशबाट त्यो योभन्दा खतरा
यस्तै गर्छ योभन्दा खतरा
कसो कसो गर्छ?
स्कुलबाट यस्तै गर्छ, पुरा लड्छ,
भिडियो छ खै देखाइदिनु त।
भिडियो छ, खै हेरौँ त।
भुइँमा लड्छ होइन, टाउको ठोकाउँछ,
अँ अँ
यो भिडियो हालिदिनु तपाईँहरूले।
टाउको सुन्नियोस् कि फुटोस् मतलब छैन।
बुढी हराएपछि
म केही भइहाल्यो भने, म मरे तापनि
बुढी हराएपछि
ए भगवान्,
सरकारलाई म यही भन्छु, उसलाई जसले लगेको छ त्यसलाई समाउनुहोस्
बोल्नु then, बोल्नु दे,
गीत पनि गाउनुहुन्छ?
तपाईँहरूले, किनभने एउटा
गीत
गाउँदैन गीत,
श्रीमतीलाई
पनि गाउनुहुन्छ?
जा रक्सी केही पनि खाँदैन, यो गीत गाउँदैन, गाउँदैन, गाउँदैन,
गीत गाउनुहुन्छ? गीत गाउनुहुन्न श्रीमतीको यादमा?
यो रुन्छ मात्रै।
रुन्छ मात्रै।
खै कहाँ छ हेरौँ त भिडियो।
भात चाहिँ खाँदैन यसले, खानेकुराहरू केही खाँदैन केटाले।
जाँड रक्सी केही खाँदैन?
यसले गर्दा म पनि बिरामी मान्छे मर्न आँटिसकेँ यसको पिराले।
ए हो त रहेछ। यी आमा मामा यी हेर्नु न, यी भित्तामा यी
ओ ल हेर्नु
ओ
हेरौँ त, यी
न, यही छ।
उता देखाइदिनु न।
पख्नु ल, यी हेर्नु त,
अनि यहाँ एकछिन पक्छु ल, म भन्नु चाहन्छु, ए ननिता, अनिता तँ कहाँ छस् हेर बुहारी, यस्तो नगर, म तँलाई कहिले एउटा तितो मिठो केही गाली गरेको छु
यी हेर्नु न, आमा मामा कता गयो? अलि यता यता आउनु,
अलिक यता आउनु,
ल भन् त।
अलि यता आउनु न।
तैँले मेरो आमा मेरो घरमा यसरी यस्तो यस्तो भयो चाहिँ के गरौँ म,
क्यामेरामा देखाउनु न।
यी हेर्नु न,
कसो गरौँ, तैँले राम्रो चलाइले मलाई एक दिन
आइदिनु जनता,
यी हेर्नु न, यी
पनि भनेको छेस्?
आइदिनु, हामीलाई माफ
घरमा घरमा
हँ,
गरिदिनु।
घरमा गरेको हेर्नु न।
भनेको छैनस् नि मलाई, म त तँसँग बस्दिनँ।
म कुन दिन के भइदिन्छु, तिमी बिना बाँच्नु सक्दिनँ
ए आमामा
यसको जिउ के यो मराउराउनु के राम्रो हुन्छ तँलाई भन् त?
म बाँच्नु सक्दिनँ। म तिमी गएदेखि
घरमा।
तँ कहाँ छस् बुहारी, त आइज।
पानी मात्रै खाइरहेको छु, मलाई माफ गरिदेऊ।
तँ गल्ती गरेको बुढैसँग गएको छस् भने पनि हामीलाई मतलब छैन, तँलाई हामी केही गर्दैनौँ। तँ बस्नु चाहन्छस् भने पनि योसँग राख्ने, बस्नु चाहँदैनस् भने जोसँग गएको छस् त्यहीसँगै बस, हामी तँलाई टर्चर केही
यति माया लाग्छ है श्रीमतीको,
तर उसले त अनि
नगर्ने,
होइन?
श्रीमती छोड्न सक्ने
म श्रीमतीलाई
कमसे हेर्नु त पर्यो नि।
खालकै छैन नि, ऊ सक्दैन अरे।
कहाँ छोड्न सक्दिनँ, म
अरूसँग गए पनि
आऊ
सक्दिनँ, म सक्दिनँ।
अरूसँग गए पनि छोड्नु सक्नुहुन्न।
उसले जति नै गल्ती गर्छ उसको लागि ढोका खुल्ला छ। यो नानीहरूलाई म ठुलो बनाउन चाहदिनँ, म यो नानीहरूलाई ठुलो बनाउन चाहदिनँ।
आइज आइज आइज।
मेरो श्रीमतीलाई ल्याइदिनुहोस्,
होइन होइन,
ल्याइदिन्छौँ कि ल्याइदिन्छौँ,
उसलाई छोड्ने कुरा नगरिदिनुहोस्। म
कहाँ छोड्छ,
ल्याइदिन्छु ल्याइदिन्छु।
सरकारसँग यही
के
छोड्दैन नि।
भन्छु, अनिता
श्रीमतीको नाम के हो?
अनिता
अनि त
विश्वकर्मा, उसलाई छोड्न
अनिता
उठाउन भाइ,
सक्दिनँ
विश्वकर्मा।
उठाउन उठाउन उठाउन
उसलाई म छोड्न
हेर्नुहोस्
उठाउन उठाउन।
सक्दिनँ,
तपाईँको श्रीमानको अवस्था हेर्नुहोस्,
नराखोस् बेटी,
म उसलाई छोड्न सक्दिनँ।
होइन हुन्छ दाइ, ए सुन्नु न, तपाईँ नछोड्नु, तपाईँको श्रीमती होइन,
किन छोड्ने, दिन्छ नि मान्छेले मिलाएर।
हामी खोजिदिन्छौँ, टेन्सन
अनि
टेन्सन नगर्नु।
नगर्नु न, नगर्नु।
म उसलाई बिना मायाहरू गर्नु सक्दिनँ।
हामी होइन यति धेरै क्यामेराले खिचेको छ होइन, पक्कै पनि अनिता गुरुङ
उसले
तिमी कोही ठाइँ पनि
ए
जतिसुकै गल्ती गर्दा
त छोरी पनि
अनिता
पनि म उसलाई
आइज,
विश्वकर्मा।
स्वीकार्छु।
हजुर,
ऊ आउनु सकोस्, काठमाडौँ जाओस् कि जतिसुकै टाढो जाओस्, झापा जान्छु, बिर्तामोड जान्छु भन्दा जुनै गाडीले पनि ल्याइदिन्छ।
बुढा यहाँ ज्यान दिन आँटिसक्यो, तेरो नानीहरू छ कि छैन भन् त। त्यो जत्रो गल्ती गरेछ भने हामी गाली गर्दैनौँ न तँलाई, अब म राख्छु तँलाई, तँ आइज मेरोमा सिधै आइज त, हाम्रो घरमा सिधै हाम्रो घरमा आइज त।
राम्रोसँग ल्याऊ, तिमी आऊ, फर्केर एकचोटि मौका देऊ। हामी पनि मानिस हो, एकचोटि मौका देऊ। अब धेरैचोटि हामीले गल्ती गरेर पनि नारीले क्षमा दिनु सक्नुपर्छ। तिमीहरू धरती हो, 9-10 महिना नानी हुर्काएको यो नानीहरू कमजोरी भइसक्यो, बिरामी छ, ठुलो छ र घरमा ओछ्यानमा छ, यहाँ ऊ बुढा रुइरहेछ, नानी रुइरहेछ।
के बिरामी भएको
आमा गएदिनदेखि खाना पनि खाएको छैन।
जेठो चाहिँ?
मैले आमालाई के भनेर रिसाएर गएको छ, आमा आइदियोस् भन्दैछ। 14-15 वर्षको नानी, अब नानीहरूलाई पढाएर एउटा सही शिक्षा सही बाटो देखाउनुपर्छ आमाले। भोलि गएर यिनीहरूले केही कुरो खानु सिक्यो भने, केही भयो भने त्यो नानीहरूको भविष्य कति गाह्रो हुन्छ। आज तिमी फर्किआऊ, त्यो 2 दिनको माया म मात्रै हो, हेर तिम्रो त्यो इच्छा होइन। तिमी आइदेऊ, यो नानीहरूको लागि भए पनि आइदेऊ। तिमी आएर अलग्गै बस्दा पनि यो नानीहरूलाई ल्याऊ, त्यही घरमा बस। हेर तिमी आइदेऊ, तिमी आइदेऊ, मलाई अनुरोध छ तिम्रो को, तिमीलाई म धेरै माया गर्छु, म सक्दिनँ, म अरूलाई बिहे गर्न अरूलाई ल्याउन
ए होइन होइन,
दाइ दाइ उठाउनु न।
सक्दिनँ, म सक्दिनँ अरूलाई ल्याउन,
ल ल, ए उठ्नु न, उठ्नु न, उठेर हुन्छ।
मलाई ल्याइदिनु,
तपाईँको कुरा राखेको छौँ होइन दाइ, पक्कै पनि यत्रो सारा यहाँ 3 करोड, यहाँ सुन्नु न दाइ, 3 करोड नेपालीले हेरिरहेको यो भिडियो हो।
आइदियो। नानीहरूको पढाइ बिग्रिन्छ, अब
र तपाईँको श्रीमती होइन, यहाँ सुन्नु न, तपाईँको श्रीमती जो कहिले देख्ने बित्तिकै हामीले सम्पर्क गरिदिन्छ क्या दाइ।
आइदिनु अन्डा, जतिसुकै गल्ती छ आइदेऊ।
तपाईँले अति धेरै माया गर्नुहुँदो रहेछ।
म धेरै माया गर्छु दाइ, मान्छेले मान्छेको जिउमा एउटै रगत हो नि।
हो हो
मैले गल्ती गरेँ, तिमीले मलाई कुट्दा हुन्छ, तिमीले छोराछोरीलाई भनेर पुलिस प्रशासन थियो, मलाई हालिदिँदा हुन्थ्यो।
हो हो
तिमीले मलाई पनि माया गर्नुपर्छ, मैले मात्रै माया गरेर हुन्छ।
हो हो। ल ल दाइ, यहाँ हेर्नु भिडियो यत्रो, नानी भाइ छोरा पनि छ, छोराले त ऊ भिडियो पनि गरेको रहेछ।
तर तिमीले नानीहरूलाई सम्झेर आइदेऊ, नानीहरूलाई सम्झेर आइदेऊ। मानिसहरू चाहेर पनि घर आउनु पाएको छैन, कति मान्छेलाई मारिरहेछ, आउनु सकेको छैन। कतिले 2-4 दिनको मायामा देखाएर भएको पैसा रुपियाँ लुटेर मान्छेलाई कहाँ कहाँ अनावश्यक फालिदिएको छ। म सरकारसँग अनुरोध गर्छु, म जस्तो दलितलाई एकचोटिलाई हेरिदिनुहोस्।
सरकारसँग अनुरोध गर्नुहुन्छ?
सरकारसँग अनुरोध
हो र
प्रेस काउन्सिललाई पनि भन्नुहोस्।
गर्दैछु म, प्रेस काउन्सिललाई पनि म भन्दैछु, मेरो श्रीमतीको लागि एकचोटि सेयर गरिदिनु, एउटा छोरी मान्छेलाई बचाइदिनु।
ए सुन्नु, यहाँ सुन्नु, एकछिन
जसरी चरालाई एउटा गुड चाहिन्छ त्यसरी एउटा छोरी मान्छेलाई पनि घर चाहिन्छ, उसको परिवार चाहिन्छ। आज एउटा बच्चाहरूलाई छोडेर दाना लिनु गएको जस्तै एउटा छोरी मान्छे घर फर्केर आएको छैन। आउनु सकोस्, उसको परिवार पर्खिरहेछ ढोकैमा।
प्रहरी प्रशासनमा हुलिया निवेदन दिनुभयो?
कहाँ कहाँ कसरी प्रहरी प्रशासनमा हुल्याइदिएको छु।
प्रहरी प्रशासनले के भन्नुहुन्छ?
प्रहरीहरू त अब उहाँहरूले त अब कसरी खोज्दैछ, म केही सिस्टम थाहा छैन। तर म सरकारसँग यति नै अनुरोध गर्छु, उहाँहरूले चाहनुभयो भने हामी जस्तो गरिब दुखीकै लागि बोलिदिने हो, एकचोटि बोलिदिनुहोस्, नभए म यो देशमा बस्नु सक्दिनँ, म उभिन बाँच्नु सक्दिनँ। आज त्यो इन्डियाबाट मैले ल्याएको छोरी लभ गरेर ल्याएको, माया गरेर हरायो मेरो।
दुर्गा प्रसाई, एकचोटि दुर्गा प्रसाईलाई पनि
दुर्गा प्रसादज्यूलाई म गएको थिएँ, मेरो बुढी बिरामी थियो, अपरेसन गर्छु मेरो बुढीको भन्दा उहाँले बिमा बन्द थियो त्यतिखेर, र पनि कतिपय कुरा उहाँले गरिदिनु भयो, गरिब दुखीको लागि बोलिदिनु भयो।
सुन्नु न, कति वर्ष लभ गरेर तपाईँको श्रीमती इन्डियाबाट लिएर आउनुभएको?
1 वर्ष लभ गरेर 15 वर्ष भयो बिहे गरेको, अहिलेसम्म उसलाई मैले माया गरिरहेको छु। म दुर्गा प्रसादज्यूलाई यति नै भन्छु, हामीलाई पनि ब्याङ्कले साह्रै टर्चर दियो, विराट ब्याङ्क लघुवित्तहरूले हामीलाई साह्रै तनाव दिन्थ्यो र पनि हामी केही गर्ने, केही काम गर्ने अनि व्यापार गर्ने भनेर बुढाबुढी थालेर एउटा दोकान गऱ्यौँ। अनि उसले पनि सहायता गर्यो मलाई, ऊ पनि बिचरा धेरै दुःख गर्ने मान्छे।
यहाँ सुन्नु न, अब उता ससुरालतिर सोध्नु भयो कि भएन इन्डियामा?
ऊ आइदियो ससुरालीतिर सोद्धा छैन, हामीलाई थाहा उतैतिर होला, तपाईँहरू कहाँ के भयो हामीलाई के थाहा, बुढाबुढीको बिचमा भन्छ उनीहरूलाई के थाहा छैन। मैले सबै इन्डियातिर घुमेर आएँ, घुमेर आइसकेँ।
तपाईँ घुमेर आउनुभयो?
मैले यत्रो दिन घुमिरहेको छु, मेरो अनुहार हेर्नुहोस्, म कसरी खाइरहेको छु होला, कसरी बाँचिरहेको छु होला।
कहाँ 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 घुम्नुभयो?
मैले इन्डियामा उनीहरूको कोलोनी दासपुरा भन्ने ठाउँमा, अनि उसको दिदी घर बतासी, अनि यता सबै ठाउँ उसको आफन्त जे जति ठाउँ छ,
इन्डियाबाट आउँदा आउँदै हराउनु भयो अरे यो छोराले भन्दै थियो हो, उहाँ कहाँ हराउनु भएको थियो?
बिहार मोड भन्ने ठाउँबाट हराउनु भएको, बसबाट उता कहाँ पुगेर रुइराख्नु भएको रहेछ।
अँ अँ
अनि बल्ल बल्ल बसमा चढाएर भए पनि लिएर आएको घर।
आमामा, एक्लै एक्लै हिँड्छ अहिले?
म
एक्लै पनि हिँड्नु।
ए श्रीमती खोज्दै यहाँ सुन्नु न, तपाईँको श्रीमती हराएको हो, हामी खोजिदिन्छौँ होइन, तर तपाईँ चाहिँ हराउनु भएन दाइ होइन।
हिँडेर अहिले बौलाएको छु, कता कता हिँडिरहेको छु।
हामी जसरी भए पनि तपाईँको श्रीमती खोजिदिन्छौँ ल, टेन्सन नगर्नु।
म त सक्दै सक्दिनँ त्यो श्रीमतीसँग। म सरकारसँग अनुरोध गर्छु, दुर्गा प्रसादज्यू, हामी जस्तो गरिब दुखीलाई एकचोटिलाई बचाइदिनुहोस्, कुरो सरकारसम्म पुऱ्याइदिनुहोस्, मेरो यति नै अनुरोध छ।
लास्टै गाह्रो भएको रहेछ।
तपाईँ गरिब दुखी प्रेस काउन्सिललाई यति नै भन्न चाहन्छु, मेरो श्रीमतीको कहाँनिर छ सबैले भिडियो सेयर गरिकन ल्याइदिनु पऱ्यो हजुर।
प्रेस काउन्सिललाई फेरि भन्नु, प्रेस काउन्सिललाई।
एउटा सरकारलाई अनुरोध छ, एउटा गरिबको घर, एउटा बत्ती निभेको घरलाई उज्यालो बनाइदिनुहोस्। म यति नै भन्छु, एउटा परिवारलाई यसरी बिछोड भएको हरेक मानिसमा मानवता हुन्छ, सबैले मानवताको एउटा उपकार दिनुहोस्। अहिलेसम्म मानवता जिउँदो छ भनेर सबैले भिडियो सेयर गरेर एउटा गरिब दुखीको छोरी घर फर्केर आउन सकोस्।
यहाँ सुन्नु न, तपाईँ लभ परेर बिहे गर्नु हो कि मागी विवाह भएको?
मैले लभ परेर गरेकै हो, तर मैले उसलाई मन पराएर मागेकै हो, मागेर ल्याएको होइन।
हजुर,
खुसी साथ आएको बिचरा उसलाई ल्याउँदै गर्दा ऊ खुसीले बस आएर धेरै दुःख गरेर त्यो घर एउटा माइत इन्डिया हो, त्यो घर बनाउँदा हामीले बलुवा गिटी बोकेर ससुरालीहरूले भन्दैछ हजुर हाम्रोतिर आएको छैन, तपाईँहरूकैतिर होला, हेर्नुहोस् उतातिर के छ छैन, तपाईँहरूले बुझ्नुहोस् भन्दैछ।
माइत चाहिँ इन्डिया हो। अनि ससुरालीहरू के भन्दैछ अरे अहिले?
उहाँलाई थाहा छैन।
योभन्दा पहिला के खटपट अलिकति झैझगडा तपाईँहरू भएको थियो कि थिएन श्रीमान श्रीमती?
सानोतिनो झगडा सबैको घरमा हुन्छ श्रीमान श्रीमतीको।
केमा अलिक ठुलो झगडा के दिनुभयो कि दनक दर अलिक मुर्दुङ बलियो हुनुहुन्छ तपाईँ हेर्दाखेरि?
होइन, मलाई अब श्रीमतीलाई मैले कुटेको हो भने, मैले उसलाई दुःख दिएको हो भने ऊ आउनु सकोस्, सरकारको सामु कानुन छ सबै।
के काम गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
म सिटी सफारी चलाउँछु, गाडी घोडा पनि कुदाउँछु होइन, मजदुरी ज्याला मजदुरी गर्छु।
श्रीमती चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँलाई नगर हस्पिटलमा मैले पसल खोलिदिएको थिएँ, सबै पसलमा उसैले सामानहरू किन्थ्यो।
शङ्का के लाग्छ तपाईँको श्रीमती कसैसँग गयो कि या कहाँ?
शङ्का अब कसैले उसलाई प्रलोभनमा पार्यो, कसैले झुकायो, माया प्रेमको कुनो मोह देखायो कि जस्तो लाग्छ। अब चाहिँ यत्रो दिन भयो मान्छे अब कसलाई शङ्का लाग्छ अब भनेको त्यो मान्छेहरूलाई अब भनेर फोन नम्बर डिटेल गर्नु गएको इलाकामा उहाँहरूले भन्दैछ।
को शङ्का लाग्छ मान्छे तपाईँलाई? तपाईँको गाउँबाट कसै हराएको छ कि छैन कुनै ठाउँबाट?
मैले अहिले भ्याएकै छुइनँ, म इन्डियातिर गयो अरे, अनि गएर खोजेर पुरा आएर आएर यसरी पुरा हराएर बिहार मोड इन्डिया पुगेर बिहार मोडतिर कता लडीबडी गरेर मलाई को कोले उठाएर ल्याएर फेरि घर ल्यायो।
ए श्रीमती खोज्नको लागि इन्डिया पनि पुग्नुभयो? आमामामामामामामामा,
मेरो श्रीमती सधैँ हिँड्ने ठाउँ इन्डिया
तपाईँ इन्डियामा गएर श्रीमतीको लागि, श्रीमतीको खातिर बोर्डर पार गरेर, नेपालबाट बोर्डर पार गरेर चाहिँ इन्डिया पुग्नुभयो।
गएर आएँ मैले, बोर्डर पार गरेर मैले रुएर करारमा केही भएन। मलाई भन्दैछ तपाईँले छैन इन्डियामा लडीबडी गऱ्यो, हेऱ्यो कति माया गरेको रहेछ श्रीमतीलाई।
इन्डियामा लडीबडी गर्नुभयो। इन्डियाको मान्छेहरूले हेरे लडीबडी गरेको कसो भन्यो इन्डियाको मान्छेहरूले?
इन्डियाको मान्छेले भन्दैछ धेरै माया गर्ने श्रीमान रहेछ, विश्वास गर्ने रहेछ।
कसरी हिन्दी भाषाबाट भन्यो?
हिन्दी भाषाबाट
कस तपाईँ तपाईँ लडीबडी गर्नुभयो अनि इन्डियाको मान्छेले हेऱ्यो अनि के भन्यो हिन्दी भाषामा?
लडीबडी गरेको गऱ्यो हेरेको। उनीहरूले भन्दै थियो बहुत प्यार करता था बीवी की नहीं, इतना बीवी को प्यार करने वाला पति मिला था, क्यों गया, कोई आदमी इसको बहकाया होगा, घर आना चाहिए बहन, तुम हम लोग का बहन है, इतना बच्चा बड़ा बड़ा क्यों गया, एक बार घूम के आ जाओ, ये भाई बहुत तुमको प्यार करता है, भाई के लिए नहीं आएगा तो बच्चे के लिए आ जाओ भनेर भन्दै थियो उनीहरूले त्यहाँको मान्छेले।
अनि तपाईँले भन्नु भएन बीबी के लिए मैं तो अगर पागल दिवाना हो गया भनेर भन्नु भएन?
मैले भनेको, मैले बुढीको, मैले नेपालीबाटै भने, म बुढीको लागि जे पनि गर्छु, म बुढीको लागि नै बाँचेको, बुढीको लागि नै मर्न तयार छु।
ए अँ,
उसलाई मैले राम्रैसँग सोधेर गएको, बुझ्यो त्यहाँनिर बोर्डरको छेउमा सबैले बुझ्यो।
अनि बुझ्यो उनीहरूले नेपालीबाट? अनि फोटो देखाउनु भयो कि भएन श्रीमतीको?
हिँड्ने फोटोको देखाएको फोटो उनीहरूले दिएको,
इन्डियाको पुलिसहरूलाई दिनुभयो, प्रहरीलाई?
प्रहरीलाई दिएको छुइनँ, अब उहाँहरूलाई हुलियाहरू के केहरू दिएको छैन, अहिले उहाँहरूलाई भनेको छुइनँ। अब मैले नेपालमै गरेको छु सबै कुरा, उता गएको छैन।
तपाईँको श्रीमती इन्डियन हो?
मेरो श्रीमती इन्डियाको हो, आउनु सकोस् हो, सबै सरकार सकोस्, हामी यही नै छ। मेरो घरमा बत्ती निभेको छ अहिले, आउनु सकोस्। मेरो श्रीमतीलाई कसले प्रलोभन भएर धेरै टाढो लगेको छ भने पनि आउनु सकोस्। जहिले पनि मैले झगडा गर्दै गर्दा भन्थेँ म होटलतिर कतै गएर भाँडा मोलेर खान्छु, यो तेरो ब्याङ्कको ऋण कहिले पैसा रुपियाँ सकिँदैन भन्थ्यो।
अलिकति आउनुहोस् एकछिन ल। बाबा कसो के गर्छ, कसो कसो के के गर्छ मम्मीलाई सुनाइदिनु।
उहाँ अब हिँड्दा हिँड्दै बाटोमा कहाँ गइहाल्नुहुन्छ, रुँदै रुँदै यहाँ बाटो बाटोमै यो साइकल लिएर जाँदाखेरि पनि रातिदेखि हराएको मान्छे बिहान आएको।
ए उठाउ उठाउ,
त्यस्तो अवस्था भइसक्यो यहाँनिर।
हेर्नुहोस्, उठाउनु ल। के अलिकति झाँक्री लाउनु पर्छ कि यार, सातै लग्यो जस्तो छ। उठाउनु त, यहाँ सुन्नु न। ए ए ए नगर्नु न, नगर्नु। ए ए नउठ्नु त, यहाँ सबै पसिना आयो तपाईँको। यहाँ सुन्नु न, कसो कसो गर्छ बुवालु भन्नु त। मम्मीले सुनाउनु, मम्मीले सुनाउनु।
रुँदै हुनुहुन्छ अनि जहिले बाटोमा लिएर आउनुपर्छ, उहाँ बाटोमै कहीँ बसिदिनुहुन्छ होइन, बाटोमै सुत्दिनुहुन्छ कति कति बेला।
अँ अँ रुँदै भए बाटोमै सुत्छ। खाना खानुहुन्छ खानुहुन्न?
खाना पनि खाएको छैन, पानी पनि खानुहुन्न,
पानी पनि खानुहुन्न। कति दिन भयो
4 दिन भइसक्यो अहिलेसम्म
बाटैबाट हिँडिरहेको छ यत्तिकै, बोल्दै रुँदै हिँड्छ कि?
यत्तिकै हिँडिराख्नुहुन्छ बोल्दै रुँदै। अनि उताको मान्छेहरूले समाएर यहाँनिर फोन गरेर म अनि जान्छु साइकलमा लिएर आउँछु। जहिले रातिदेखि हराएको मान्छे बिहान 7 बजे आउँछ, जहिले
बिहान 7 बजी आउँछ, रातिदेखि नरहेको।
यहाँ हेर्नु न,
रातभरि हिँडेर अनि हेरे
आउनु श्रीमती।
आउँछ क्या दाइ,
ए रातभरि हिँड्छ।
अन्त अब तिम्रो
रातभरि हिँड्नुहुन्छ,
अनि सोध्नुहुन्न
घरमा सबै कुरोले सकिरहेको
टेन्सन, यहाँ टेन्सन भइसक्यो।
कहाँ गएको भन्दा?
सोधेको अनि आमालाई खोज्दै हिँडेको भन्नुहुन्छ।
आमा यही जस्तो लाग्छ।
पक्कै पनि अहिलेसम्मकै एकदमै खतरनाक भिडियो हेर्नुहोस्। यो भिडियोले उहाँको जिन्दगीले पक्का पनि इतिहास रच्छ।
आइदिनु म सरकारलाई अन्तिममा अनुरोध गर्छु, म केही भयो भने उसलाई लाने मान्छेलाई समाउनुहोस्।
हेर्नुहोस्,
मेरो श्रीमतीको कुनै गल्ती छैन, मेरो श्रीमतीको कुनै गल्ती छैन।
यतिसम्म अगर पागल दिवाना एकजना मात्रै देखियो अहिलेसम्मकै भिडियो हेर्नुहोस्।
यो लाने मान्छेलाई समाइदिनु सरकार, नलाने मान्छे समाइदिनु, मेरो श्रीमतीलाई समाइदिनुहोस्,
दिवाना, श्रीमतीको लागि दिवाना अगर पागल पनि भइसक्यो। हेर्नुहोस्,
यहाँ हेर्नु न, यहाँ
मेरो श्रीमतीलाई समाइदिनुहोस्,
बुझ्नु होला
हुन्छ के ल्याइदिन्छौँ दाइ, टेन्सन नगर्नु।
ल्याइदिनुहोस्। अनिता विश्वकर्मा हो, आइदेऊ।
तपाईँले श्रीमती
अनिता विश्वकर्मा तिमी आइदेऊ।
अनितालाई बोलाउनु,
तिमी बिना म सक्दिनँ, तिमी बिना म सक्दिनँ। नानीहरूलाई आमा चाहिन्छ, म सक्दिनँ, म सक्दिनँ।
अलिकति आउनुहोस्, अलिकति आउनुहोस्। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
म धेरै माया गर्छु।
अनिताजी, तपाईँको श्रीमानले तपाईँलाई भौतारी भौतारी न रात न दिन उहाँलाई सम्मान, उहाँलाई न रात
हराएको पनि रहेछ, सडकमा हराइरहेछ बसेर, रातको बिहान 7 बजी,
राति पनि दिउँसो पनि एउटै समय लागिरहेको छ उहाँलाई। रातको 12 बजी 1 बजी रात उहाँलाई दिनको 12 बजी झैँ लागेर हिँडिरहेको छ। हेर्नुहोस्, न खाना न पानी न तिर्खा।
मलाई केही चाहिँदैन,
4 दिन भएर।
हेर्नुहोस्, आँखाबाट आँसु झरिरहेको छ। भोलि केही भएको खण्डमा तपाईँलाई छोड्ने छैन।
मलाई फर्किआऊ,
हेर्नुहोस्, तपाईँको खातिर तपाईँको माया भनेको कतिको रहेछ।
मेरो श्रीमतीलाई ल्याइदिनुहोस्, मेरो श्रीमती लानलाई समाउनुहोस्, मलाई मेरो श्रीमती ल्याइदिनु। उसले मलाई धेरै माया गर्थ्यो, मैले उसलाई व्यवहार सबै दिएको थिएँ। म ऊ बिना कहिले पनि बाँचेको छुइनँ। मैले एक गिलास पानी खाँदा पनि बुढी मलाई पानी दे भन्थे। म त्यस्तो मान्छे हो, मैले सकेसम्म गरेको छु।
हेर्नुहोस्, यहाँनिर नेपालमै पहिलो पटक थियो एउटा रुन्चेको भिडियो थियो, ज्ञानु ज्ञानु मलाई ज्ञानु मलाई ज्ञानु चाहियो ज्ञानु भन्ने खालको भिडियो थियो।
म जहर रक्सी खाने मान्छे होइन। मैले तिमीलाई धेरै माया गर्छु। यो नानीलाई बचाऊ, यो नानीलाई बचाऊ, यो नानी तिमीलाई धेरै माया गर्छ।
तर त्योभन्दा पनि खतरनाक हेर्नुहोस्, नेपालमा पहिलो पटक
यो नानीलाई बचाऊ, यो नानी यो तिम्रो
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यो के भयो भन्नुभयो श्रीमतीको नाम?
अनिता विश्वकर्मा हो।
अनिता विश्वकर्मा। त्यो ज्ञानु, तपाईँले ज्ञानु ज्ञानु भनेको भिडियो हेर्नुभयो?
यो नानीलाई बचाइदिनु। हजुर ज्ञान हजुर मेरो श्रीमतीलाई म धेरै माया गर्छु।
त्योभन्दा खतरनाक भएछ नि तपाईँ त, होइन? हेर्नु त,
अनि तपाईँको श्रीमतीलाई के भन्न चाहन्छ यो भिडियो मार्फत एकचोटि भनिदिनुहोस्।
म मेरो श्रीमतीलाई धेरै
भन्नुहोस् तपाईँको श्रीमतीलाई।
म यही भन्छु, अनिता तिमी घर फर्केर आऊ, म तिम्रो लागि समर्पण गर्दैछु शरीर आत्मालाई।
ए
तिमी आइदेऊ, तिमीलाई म केही भन्दिनँ, तिमी आइदेऊ।
हेर्नुहोस्
तिमीलाई लाने मान्छेलाई तिमीलाई केही उसलाई भनेर फकाइवरी लगो, के गरौँ, म केही भन्दिनँ। तिमी घर फर्केर आऊ, यो नानीहरूलाई सम्हाल। तिमी भन्छौ भने म विदेश पनि गइहाल्छु, तिमी आएर नानी सम्हालिदेऊ।
जे भन्यो मान्नुहुन्छ?
क्यामेरा
म जे पनि भनेको मान्छु म तिम्रो अगाडि।
ए ए ल ल ल ल ए ए
त्यसो गर्नु हुँदैन दाइ,
मलाई तिमीले बचाऊ, मलाई बचाऊ,
तपाईँको यहाँ सुन्नु न, तपाईँको श्रीमती हामी जसरी पनि खोज्ने प्रयास गर्छौँ, नरुनु।
मलाई ल्याइदिनु
नरुनु नरुनु दाइ।
अब धेरै भयो रुएको तपाईँ
पर्यो मेरो श्रीमती,
अन्त
है। अब हेर्नुहोस् हेर्नुहोस्,
मलाई ल्याइदिनु मेरो श्रीमती।
ल्याइदिन्छ,
म सरकारसँग अनुरोध गर्छु, न म बाँच्दिनँ, म बाँच्दिनँ उभिन, म
श्रीमती बिनाको जीवन सोच्न पनि सक्दैन। हेर्नुहोस्,
ल्याइदिन्छ हौ दाइ, ल्याइदिन्छ।
बाँच्दिनँ। म हनुमान भनेर छाती चिरेर देखाउन सक्दिनँ, तर म मर्छु।
आमामामामा, यहाँ छातीभित्र
अनिता विश्वकर्मा हो,
अनिता विश्वकर्मा
म उभिन सक्दिनँ, उभिन बाँच्न सक्दिनँ, म सक्दिनँ।
दाइले यस्तै गर्छ दाइ, घरमा नि यस्तै।
आऊ अनिता, अनिता आइदेऊ, अनिता तिमी आइदेऊ। तिमीले जे भन्छौ म त्यही मान्छु।
सम्हालेर यहाँसम्म
मसँग ठुलो भुल भएको छ भने क्षमा गरिदेऊ।
ए हो र,
मलाई तिमीले जे सजाय दियो लिन्छु।
के अरे
बाटोमा सम्हाल्दै ल्याएको यहाँसम्म पनि उहाँले अब गाह्रै अवस्था हो।
बाटोमा सम्हाल्दै ल्याउनु भएको।
अहिले पनि म होसमा छैन। मेरो श्रीमतीलाई बोलाइदिनुहोस्। म मेरो श्रीमतीलाई यो आँखाले नदेख्दा म मर्न चाहन्न। मेरो श्रीमतीलाई बोलाइदिनुहोस्। मेरो श्रीमती आउन सकोस्।
अब बेसी नरुनु, अब तपाईँको
आउनुहोस्,
उठ्नु दाइ, उठ्नु
उहाँको मन भुलाउनको लागि
आउनुहोस्, आउनुहोस्,
उठ्नु दाइ, उठ्नु। धेरै धेरै
उठ्नुहोस्।
मेरो श्रीमती आऊ।
नरुनु दाइ, उठ्नु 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 दाइ,
अब उहाँको पक्कै पनि
अनिता तुई घर आऊ,
उठ्नु न, उठ्नु दाइ,
तपाईँहरूले अनर्थ नसोच्नु होला, उहाँको मन भुलाउनु पर्यो होइन।
अनिता तुई घर आऊ, अनिता,
त्यस कारणले हामी एउटा तपाईँको होइन उहाँको मन
नरुनु दाइ, होइन मन
अनिता आउनु।
भुलाउँ, अब एउटा मन भुलाउँ।
भुलाउँ दाइ, होइन दाइ।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नु न, हामीले नि यहाँ सुन्नु, मेरो कुरा सुन्नु ल।
ए सुन्नु अब हौ, तपाईँ टेन्सन नगर्नु होइन,
अब यहाँ सुन्नु न, धेरै रुइसक्नु भयो, तपाईँको आँसु सकिसक्यो कि। यहाँ सुन्नु कि, यहाँ सुन्नु, हामीले धेरै हराएको मान्छेहरू भेटाएका छौँ होइन।
म फेरि तिमीलाई धेरै माया गर्छु नि त।
हामी भेट्छौँ कि, टेन्सन नगर्नु, खोजेर हामी ल्याउँछौँ।
टेन्सन नगर्नु क्या
मैले उसलाई आधी घन्टा एक घन्टा नछोड्नु सक्ने मान्छे आज 7 दिन भइसक्यो मेरो बुढी हराएको, भेटेको छुइनँ।
खाना खानु भएको छैन, हामी के खाउँ ल, के खानु न, लड्डु सड्डुहरू
म केही खानु सक्दिनँ।
दाइ।
किन
मैले
यहाँ सुन्नु न, सुन्नु न, हामीले नि तपाईँ जस्तै एकदमै पीडामा भएको मान्छेको श्रीमती होइन हो कि, सुन्नु न, सुन्नु न,
दाइ म पीडित छु, मेरो कोही छैन। आमाहरू बेग्लै बस्नुहुन्छ सानोदेखि।
सुन्नु न, सुन्नु न दाइ,
म रिक्सा भेन सब कुदाएको हजुर।
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँको श्रीमती हामी जसरी पनि खोजेर ल्याइदिन्छौँ होइन। यो भिडियो देखेर ऊ आउँछिन् जसरी पनि।
म सरकारलाई अनुरोध गर्छु।
आमा आउनु न, छोरालाई सम्झाउनु न, आउनु न।
होइन? तपाईँ श्रीमतीको लागि यहाँ सुन्नु न, यहाँ
होइन आमा न, आमा ठिकै छ, त्यतै होस्।
ए हो,
सुन्नु त, तपाईँ श्रीमतीको लागि अगर पागल दिवाना भएकै हो?
हजुर हजुर
भएकै हो तपाईँ?
अँ
यसरी तैँले ज्यान दिनु खोजिस् भने कहाँबाट आउँछ मान्छे? भाइहरूले भनिरहनु भएको छ,
भनिरहेछौँ
यता आउनु न।
खोजेर ल्याइदिन्छु।
होइन, हो ल्याइदिन्छौँ।
त्यो कुरा चाहिँ तैँले विश्वास गर्न अलिकति, होइन भन्नु त, अलिक दिन त धैर्यता राख्नुपर्छ नि त।
हो हो, केही दिन धैर्यता राख्नुहोस्। हो
आइदेऊ अन्डा,
उहाँहरूले त्यही काम त गर्नुहुन्छ नि।
हेर्नु न, आइदेऊ अनिता भन्नु, उसले अरू केही जाँदैन, आइदेऊ अनिता मात्रै
आइदेऊ, हाम्रो बिजोग हुन्छ। आइदेऊ,
अनि
जान्दछ, आइदेऊ अनिता, बस आइदिनु
आइदेऊ अन्डा, आइदेऊ।
कहाँ छौ
तिमीले
पर्यो।
तिमी आइदेऊ, राम्रो मुखले भन्न, कहाँ छौ आइदेऊ, होइन त?
जत्रोसुकै गल्ती गर्दा पनि म माफ दिन्छु। तिमी जोसँग जाँदा पनि म तिमीलाई राख्छु, म
होइन, बेसी रिसाउनु, बेसी नै भइसक्यो।
उसले भन्यो, उसले हो
तिमीलाई राख्छु।
यहाँ सुन्नु,
तिमी जतिसुकै म राख्छु, म सक्दिनँ
जतिजनासँग गए पनि
अब राम्रो
तिमी बिना, तिमी बिना
राम्रो कुरा हो।
कुरा गर्ने
सक्दिनँ। म जबसम्म मेरो सास रहन्छ म तिमी जस्तैसुकै अवस्थामा जानु म तिमीलाई।
होस्। अब एकछिन एकछिन।